व्यावसायिक नापतौल तथा नाप्ने तौल्ने यन्त्र प्रयोग गर्न अनुमति पत्र लिनुपर्ने, त्यस्ता यन्त्रहरू बिक्री वितरण गर्न, मर्मत गर्न तथा सेवा प्रदान गर्दै आएको छ गुणस्तरीय तथा नापतौल क्षेत्रीय कार्यालयहरू। तर तिनै कार्यालयका प्रमुख स्थानीय व्यवसायीसँग मिलेर राजस्व छलीमा संलग्न भएको पाइएको छ। धनगढी वडा नम्बर 3 स्थित बीएनएस ट्रेड लिङ्कसँग मिलेर कार्यालयका प्रमुख शम्भु आचार्यले कर छलीमा सहयोग गरेको स्पष्ट देखिन्छ। हामीसँग प्राप्त कागजातका अनुसार कार्यालयका प्रमुख आचार्यको सहयोगमा ती व्यवसायीहरूले राजस्व छली गरी लाभ लिइरहेका छन्। व्यवसायीले सुनचाँदी तथा अन्य सामान जाँच गर्ने उपकरण EJB model बिक्री गर्दा उपकरणमा पर्ने पूर्ण रकम लिने गरेको तर खरिदकर्ता कम मूल्य राखी बिल बिजक जारी गर्दै आएका छन्। खरिदकर्ता उपकरण खरिद गरेपछि सो उपकरणको गुणस्तर परीक्षण इजाजत पत्र सोही कार्यालयले दिने गर्छ। सो कार्यालयबाट प्रमाणित कागज पत्रकै आधारमा खरिदकर्ताले आन्तरिक राजस्व कार्यालयमा देखाउनै पर्ने हुन्छ। सो मोडलका उपकरण खरिदकर्तालाई व्यापारीले 4800 सम्मको बिल बिजक जारी गर्ने गरेको पाइएको छ। 20,000 देखि 21,000 सम्म मूल्यमा बिक्री गर्दै आएका ती व्यापारीले खरिदकर्तालाई खरिद रकम बराबरको बिल बिजक जारी गर्ने गरेको छ। यसरी राजस्व छली भइरहेको जानकार कार्यालय प्रमुख भने राजस्व विषयमा आफ्नो कार्यालयले नहेर्ने बताए। उनले भने उपकरण खरिदकर्ताले बिल बिजक दिन्छन्, सोही आधारमा हामी इजाजत पत्र जारी गर्दछौँ। त्यो उपकरणको मूल्य कति हो र कतिमा बिल बिजक जारी भयो भन्ने हेर्ने निकाय हाम्रो होइन। उनले उपकरण ठिक भए नभएको हेर्ने निकाय आफ्नो भएको बताउँदै हाम्रो कार्यालय बिलसँग सम्बन्धित होइन, हामीले बिल हेर्ने हो, त्यसको मूल्य हेर्ने होइन, मूल्य हेर्ने अधिकार हामीसँग छैन। उनले हरेक कार्यालयमा आफआफ्नो अधिकार क्षेत्र रहेको भन्दै सो व्यापारीको संरक्षण गरे।
करथली कस्तो
बिएन B&S trade लिङ्कसँग मिलेर चाहिँ अब त्यो उपकरण नाप जाँच्ने त्यो इलेक्ट्रोनिक स्केल भन्ने छ नि, एक पिस।
कसरी करथली गराएँ त मैले?
अब उसले चाहिँ बिल बिजक चाहिँ 4800को दिने, रकम चाहिँ 20,000 ठ्याक्कै लग्ने त्यस्तो।
हजुर,
रकम चाहिँ 20,000 एक्चुअल लग्ने मेसिनको, अनि तपाईँहरूले चाहिँ 4800को चाहिँ एप्रुभ गरिदिने भन्ने।
हामीले बिल एप्रुभ गर्ने होइन नि सर, त्यो त कर कार्यालयको कुरा हो नि, के हुन्छ भन्ने कुरा।
अब सिफारिस त हजुरहरूकोबाट हुने त हो नि के हो?
हामीले होइन, हामीले बिलसित सम्बन्धित होइन, हामीले उपकरण ठिक छ कि छैन भन्ने मात्रै गर्ने हो होइन। हामीले त्यो अब मूल्यको सन्दर्भमा हाम्रो कार्यालयको कार्यक्षेत्र नै पर्दैन।
हजुर, हजुरको कार्यालय क्षेत्र कार्य क्षेत्र परेन होइन?
हामीले त्यो मूल्य के कसो भन्ने कुरा हेर्ने करले हो होइन। हामीले त्यो मोनिटरिङ गर्ने भन्ने त्यसमा हामीलाई केही थाहा हुँदैन। बिल सम्बन्धित
उनीहरू अब व्यापारीहरूले त बिलसहित ल्याएर आउँछ नि त, त्यो बेला हेर्दा ठिक
होइन, बिल ल्याए पनि सुन्नु न, बिल ल्याए पनि हामीले बिल हेर्ने हो होइन, हामीले त्यसको मूल्य हेर्ने होइन कि मूल्य हेर्ने अधिकारै हामीलाई छैन।
ए ए नै, अब उसले त सिफारिस त हजुरकोबाटै हुने भयो नि त, यो ती बिलहरू ती बिल।
हजुर होइन, हामीबाट भए पनि त सुन्नु न, सबैले सबै कार्यालयको आफ्नो कार्यक्षेत्र हुन्छ नि त। हामीले कुनै पनि कुराको हेर्नुहोस् बिल हेर्ने होइन, रकम हेर्ने होइन, हामीले नापतौल मात्रै हेर्ने हो।